सफल फिल्म होस्टेल फ्रेन्चाइजको तेस्रो श्रृङ्खलाको रूपमा निर्माण हुन लागेको होस्टेल 3 को छायाङ्कन सुरु भएको छ। आइतबार बिहान ललितपुरको कार्यविनायक मन्दिरमा मुहुर्त गर्दै भक्तपुरको बोडेबाट छायाङ्कन थालिएको मुहुर्त सर्टमा फिल्मका मुख्य अभिनेता पारस बम कुलबुवाई र अभिनेत्री सिमरन पन्तले छोटो संवाद बोलेका थिए। फिल्मलाई दुई चरणमा छायाङ्कन गरिनेछ। पहिलो चरणको छायाङ्कन 25 दिनसम्म बोडे क्षेत्रमा हुनेछ भने तिहारपछि अर्को चरणको छायाङ्कन गरिने निर्देशक शशाङ्क कँडेलले जानकारी दिएका छन्। होस्टेल 3मा पारस र सिमरन सहित रिहान गिरी, आशिष घिमिरे, पदम तामाङ, हेना नगरकोटी, उमर खान, समा पराजुली, सन्तोष बानिया आदिको पनि अभिनय रहेको छ। अभिनेता आर्यन सिगदेलले होस्टेलको वार्डेनको भूमिकामा देखिँदैछन् भने अभिनेत्री परीक्षा लिम्बू विशेष भूमिकामा देखिँदैछन्। छायाङ्कन नहुँदै आगामी फागुन 16 गतेलाई फिल्मको प्रदर्शन मिति घोषणा गरिसकिएको छ। यो फिल्ममा माधव शर्माको पटकथा तथा संवाद लेखन रहेको छ भने कथा निर्देशक कँडेलकै हो। फिल्मको कार्यकारी निर्मातामा शङ्कर कोइराला तथा निर्मातामा कर्ण कार्की र गोविन्द अधिकारी छन्।